हाम्रो रारा राष्ट्रिय निकुञ्ज कार्यालयदेखिको यात्रा कपिलबस्तु बुटोलसम्मको यात्रा हुनेछ। हाम्रो कार्यालयको कामकाजमा हामी त्यहाँ जान तयार भइसकेका छौँ।
हेलो हेलो,
हाई,
लैनी भण्डारी।
म हो। अनि चापटी पडिया गाला खण्डे बेहाल्छ रे।
यस्तै छ, बाटोको यात्रामा छ हामी।
नागमा बजारमा छौँ हामी।
नागमा बजार हो यो पछाडिको दृश्य। हामी अहिले खाना खान लाग्छौँ। खाना खाने होटेल।
यस हामी लोकबहादुर युट्युब च्यानल मार्फत हामी लाइभ अथवा के अरे ब्लग होइन, ब्लगमा हामी उपस्थित भएका छौँ। हामी बुटोलको यात्रामा छौँ र हाम्रो लोकबहादुर भण्डारीज्यू अङ्कल हुनुहुन्छ। उहाँको युट्युब च्यानललाई लाइक सेयर सब्सक्राइब गरी साथ सपोर्ट गर्नुहोला।
मत्थै गइदिनु, नाको नाको होइन।
मात्रै टन्नै यति यति गरिदिनु।
हेलो गाइस, सम्पूर्णमा नमस्कार। म यतिखेर नागमा बजार आइपुगेको छु। हामी खाना खाने ठाउँ पञ्चकोशी होटेल, पञ्चकोशी होटेलको अगाडि छु हामी है। हाम्रो यात्रा सुर्खेत हुँदै बुटोलसम्मको यात्रा छ आज। विशेष गरी हाम्रो दाजुसँगैको यात्रा गर्न पाउँदा हामी धेरै खुसी छौँ।
बनाएन त्यसले।
के हुन्थ्यो सेतो सेतो रोटी खाने तयार
जुम्ला र कालीकोटको बीच नागमा बजारमा हाम्रो खाना सुरु भइसकेपछि हामी पूर्ण यात्राको लागि तम तयारका साथ गाडीमा बस्दै यात्रा रमाइलोसँग गरिरहेका छौँ।
पापड झापड
खाना खाँदै गर्दा सन्तोष भण्डारी भेटिनुभयो। उहाँको यसो विवाह ससुराली जानुपर्ने थियो सुर्खेतमा, अनि हामी सँगै गयौँ। सुर्खेत भ्याली छिरेसँगै सन्तोष भण्डारीको ससुराली घरमा टिका टालोको लागि हामी त्यहाँ जुन्ती भएर गएका थियौँ।
के थियौ?
शिल्पी हेर न।
हेलो सर, हाई। गाडी लाग्यो त।
आजकल त खोला सुक्यो छ त है।
तीव्र गतिमा आएको बस यहाँ एक्सिडेन्ट भएको रहेछ। गाडी यात्रा गर्दा, सवारी यात्रा गर्दा तपाईँहरूले सुरक्षित साथ यात्रा गर्नुहोला।
हामी यतिखेर दाङको अमलिया बजारमा छु, अमलिया चोक।
हामी पनि सुरक्षित साथमै छौँ। हाम्रो मान बुढाज्यूले गाडी राइड गरिरहनु भएको छ।
यहाँ लमाई जाने बाटो भित्र, अनि यसपछि यो काठमाडौँ आयो है। हेलो गाइज, यो तुलसीपुर जाने बाटो चोक, यो तुलसीपुर जाँदो रहेछ यो बाटो। त्यसपछि हामी यता फर्किँदा सिधै डाइरेक्ट जाँदा लमाई, बुटोल, दाङ, त्यसपछि काठमाडौँ जाने बाटो।
हामी तेल हाल्दैछु, फुल ट्याङ्की गर्नेवाला छु हामी। भालुवाङ। म यतिखेर पहाडदेखि तराई झरेको, तराईमा अलिक यो सिजनमा अलिक गर्मीको महसुस भएको छ। सर हुनुहुन्छ यहाँ चितवन राष्ट्रिय निकुञ्जमा कार्यरत लैने भण्डारी। हामीले विदेशी भन्छौँ यिनीहरूलाई है। विदेशी। पौवा होटेल भालुवाङ।
हेलो हाकिम साहब, के छ के छ, कहाँ हामी कहाँ छौँ अहिले?
दाङको भालुवाङ मिठोमा यो पौवा होटेलमा हामीले खाना खाँदैछौँ है।
पौवा होटल है, हाम्रो अङ्कल हुनुहुन्छ जुन हामी दाङमा आएका छौँ अहिले। वा क्या दामी देखिन हो, मान्छे त खतरा हो कि, पुरै नगर।
पनि हाल्नु एउटा दामी ठाडो
गाडी अगाडि छ, गाडी अर्कै नदेखेर कस्तो देखिर। हाम्रो हाकिम साहब उहाँ हुनुहुन्छ अनि खतरा देखिनु भयो। हाकिम साहब बसौँ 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 हाकिम साहब। यसो दुईजना हाकिम साहबहरू हुनुहुन्छ अनि यसै राम्रो छ, केही छैन।
हजुरहरू पौवामा खाना खाँदै हुनुहुन्छ है। खाना खाने तरिका ट्याक्क यो हाम्रोतिर बाल्टिनमा यो दाल छ अनि यो कराईमा तरकारी छ, आफै हालेर टक्क खाने हो। भालुवाङ पौवा होटलको बिल्डिङ। यसो अघि काठमाडौँ हो,
यहाँ नै बुटोल
यति लेखेको थियो।
आएनै। गाडी पठाउँदो रहेछ नि।
अगाडि तर भाइरल गर्नु
होटल पनि यो अगाडि लेखेको यो सरकारी लालु गाडी
के कहाँ छ
त्यो छ।
खै गाडी त्यो कहाँको त अनि?
भरे होला। यो आउने बेला खबर गर्ने आत्मा उकालेर यहाँ दलगण।
सागको मुठो के मेला मेला हामी मेलामा छु है।
देखा नि, देखा नि।
ओ दाजु कति रुपियाँ गिलास हो? कति रुपियाँ गिलास? हजुर 40 रुपियाँ। ल 3 गिलास ट्याक्क। स्पेसल उखु हो?
40 रुपियाँ।
उखु हो, उखु, उखुको रस।
उखुको जुस।
यो के डल्ले घट्ट छ त उखुको जुस। यो कहाँ के ठाउँ हो यो? पिप्रा दाङ हो, कपिलवस्तु। अच्छा कपिलवस्तु। यो दाजुको हातबाट मिठो कपिलवस्तु पुरा।
नुन कम पर्छ त। रहेन त गयो यहाँ। भिडियो पनि भयो भने
यो काठमाडौँ हाइवे रोड महेन्द्र राजमार्ग। यतिखेर महेन्द्र राजमार्गमा गाडीहरू कुदिरहेका छन्, हामी देखाइरहेका छौँ।
फेसबुकमा फोटो छापिएला, फेसबुकमा फोटो छापेर उता जाऊ,
के गर्ला अरे?
फेसबुकमा फोटो छापिएला।
नाइ त्यस्तो कहाँ हुन्छ र। कपिलवस्तु छ हामी चाहिँ यतिखेर कपिलवस्तु यसो गर्न आउँदै गर्दा धेरै जिल्ला पार गरियो। कपिलवस्तुमा हामी एकछिन जुस खाँदैछौँ।
उतो भएर आउँदैन।
यो मेसिन हो, यो जुस पेल्ने उखु। हेलो, हामी बुटोल भ्याली छिरियो, बुटोल बजारतिर छु यतिखेर। छिर नै कति घरको अगाडि, त्यही गाडीको पछाडि
कहीँ एकछिन हाम्रो गाडी भने जान्छ।
कहाँ चिन्ने हुनु त त्यही ज्याकिन लानु है।
छेउै थाहा पनि कहीँ नै।
हामी यतिखेर लमही बजारतिर छु। लमही बजार यस्तो छ, देख्न सकिन्छ पछाडि गाडी अनि यतापट्टि होटेल, हातमा सुपारी छ है, welcome छ। हाम्रो गाडी यहाँ रोकिरहेको छ अगाडि नास्ता खानालाई। अब एकछिनमा निस्किनेवाला छु। देख्यौ त मलाई एक ठाउँ त सोध्नुपर्छ है।
बुटोल बजारदेखिको फेरिको सुरुको यात्रा हामी एकैछिनमा रारा मुगु पुग्न आँटिसकेका छौँ। जुम्लाको क्षेत्र बुलबुले रेन्जर पोस्टमा हामी यहाँ हाकिम साहबहरू, डिजी साहबहरूको टिकाकरण गरेर स्वागत हुँदैछ।
हेलो, हामी यतिखेर बुलबुले रेन्जर पोस्टमा छौँ।
त्यसपछि हामी एकछिनमा मुगु क्रस भएर रारा निकुञ्ज कार्यालय प्रवेश गरिसक्नेछौँ।
हाम्रो हाकिम साहबहरू, डिजी साहबहरू आउनुभएको छ।